एकदम रमाइलो छ गाइस, ठाउँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। बाटो चाहिँ यस्तो अफ रोड छ है, नाच्दै नाच्दै जानुपर्ने हुन्छ। पापाले हामीलाई रेस्क्यु गर्न आउनुभयो। Hello everyone, welcome to my vlog. आज चाहिँ मेरो सेकेन्ड भ्लग हुनेछ अनि आज चाहिँ हामीहरू घुम्न जाँदैछौँ। हामीहरू कता मौला कालिका मन्दिर जाँदैछौँ, त हेर्दै जानु होला के के हुन्छ। म चाहिँ रेडी भइसकेँ है। सो मेरो आउटफिट चाहिँ यस्तो छ। अलिक फुल देख्दैन होला है भिडियोमा, म उठेर देखाउँछु। So yes guys, this is my outfit of the day. मेरो जुत्ता पनि म्याचिङ छ गाइस, हेर्नुहुन्छ, brown shoes चिक चिक चिक। So yes guys, outfit of the day. अब रेडी भइसक्यो, अब जाने। हाम्रो यात्रा चाहिँ सुरु भइसकेछ है त। बा, कस्तो लाग्दैछ त हजुरलाई?
हेलो। आनन्दै लागिरहेको।
यता हेर्नु न, यता।
खै?
अँ, यता। रमाइलो भइरह।
रमाइलो।
बाबा गाडी चलाउँदै हुनुहुन्छ। So yes guys.
बाजे।
गाइस, हामीहरू चाहिँ अहिले यहाँ त्रिभुवन पार्कमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। सो यस गाइस, यो म त्रिभुवन पार्क एकचोटि स्कुलले पिकनिक ल्याउँदाखेरि आएको थियो कति वर्ष अगाडि। अहिले त चेन्ज भइसक्यो होला है। सो यस गाइस, हामीहरू अब अर्को कुन स्टपमा जान्छ? नाथढुङ्गा हो हाम्रो अर्को स्टप। सो यस गाइस, अब छिटै त्यतै भेटौँला। सो अहिलेसम्म त रमाइलो हुँदैछ। मामु, रमाइलो हुँदैछ नि?
रमाइलो छ।
रिजन?
अँ बाबा।
अनि बा?
रमाइलो।
यता हेर्नु क्यामेरामा।
अँ, ल।
बाबा त कार चलाउनुहुन्छ। पापालाई नि। Yes guys. So guys, यता हेर्नु कति राम्रो सुरुङ मार्ग बनिसकेको रहेछ। म त कति वर्षपछि आएको, याद पनि छैन यो बाटो, तर कस्तो राम्रो भएछ हेर्नु यता। So guys, हामी यहाँ गजुरी आइपुगिसक्यौँ। म त निदाएछु भर्खर उठेको। अनि यहाँ चाहिँ हामी गजुरी बजे बाजेलाई भेट्न आएको, मम्मीको सानो मम्मीलाई।
खै नानी? सानो कहाँ अन्त?
सानो बाबुले।
जय मनोकामना माई की मनोकामना माई की मनोकामना माई की
जय। जय। जय।
गाइज, हामीहरू चाहिँ यहाँ खाना खाने ठाउँमा आइपुगिसक्यौँ। पापा, कुन ठाउँ हो अहिले? कुन ठाउँ? दस ढुङ्गा भन्ने ठाउँमा खाना खान लागेको छौँ। अनि यता चाहिँ कति राम्रो खोला हेर्नु न, राम्रो छ।
त्यो राखेर ल्याउन।
सो हेरौँ अब, कस्तो भोक लागिरहेको छ, खानाको वेट गर्दैछौँ। सो गाइज, हाम्रोमा यहाँ के अरे खाना आइसकेको छ। सो अब खान्छ। सो गाइज, हामीहरू रामनगर जङ्गल आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट मौलाकालिका आउन धेरै टाइम छैन। यस गाइज, हामीले खाना खाएर पनि आइसक्यौँ।
नारायणघाट फुलबारीबाट मौलाकालिका जाने।
हजुर, नारायणघाट, नारायणघाटबाट चाहिँ मौलाकालिका मन्दिर जान्छ। गाइज, हामीहरू नारायण पुल आइसक्यौँ, हेर्न सक्नुहुन्छ।
खोला देखाऊ। कत्रो छ रिभर हेर।
हेर्नु खोला। त्यहाँ मेलो भइरहेको जस्तो छ है। गाइज, हामीहरू चाहिँ यहाँ मौलाकालिका मन्दिर जाँदैछौँ। हामी बाटोमा अलिक कन्फ्युजन भएर एकछिन बसेको, अब फेरि हामी जाँदैछौँ। यहाँ मौलाकालिका मन्दिर जाने चाहिँ तिनवटा बाटो छ। तिनवटा बाटो होइन, तिन तरिकाले जानु मिल्छ। एउटा चाहिँ केबल कारबाट, अनि एउटा चाहिँ आफ्नै कारबाट, अनि अर्को चाहिँ के मामु, टेम्पो भन्छ कि के? हँ?
टेम्पो, रिक्सा।
अँ, टेम्पूबाट जाने होइन। अनि त्यसपछि टेम्पूबाट पर पर्सनको 330 होइन, 350 रुपिज रे जाने आउने। अनि त्यसपछि केबल कारमा चाहिँ 650 है पापा, 650। अनि हाम्रो गाडीमा त त्यति हो। यस गाइस, त्यही हो। अब मन्दिर पुगेपछि भेटौँला। बाटो चाहिँ अलिक अफ रोड टाइपकै छ है, अलिक सानो पनि छ। गाइस, यता चाहिँ बाटो यस्तो छ है, अलिक सानो छ। पानी परेको बेलामा चाहिँ आउनु सक्दैन।
No chance.
No chance.
रातो माटो के?
रातो माटो छ। यस गाइस, यस्तै अफ रोडिङ छ अलिअलि।
जङ्गलको बिचबाट।
जङ्गलको बिचमा।
बाटो। सो गाइस, बाटो चाहिँ यस्तो अफरोड छ है, नाच्दै नाच्दै जानुपर्ने हुन्छ। अनि हजुरहरूले त्यो टेम्पूवालालाई सोध्नुभयो भने टेम्पूवालाहरूले 350 हो, टेम्पूवालाहरूले डराउँछ, यस्तो भन्छ बाटो एकदम उकालो हो, एकदम अफरोड छ भनेर भन्छ। त्यही भएर त्यो कुरा नपत्याउनुहोस्, त्यस्तो पनि अफरोडिङ छैन, ठिक्कको हो। त्यही हो गाइस, रमाइलो हुँदैछ अहिले चाहिँ। हामीहरू भर्खर आइपुग्यौँ, गाडी पार्क गऱ्यौँ। अब उयो यताबाट चाहिँ अलिक सर्टकट रहेछ कि, भर्याङ चाहिँ हिँड्नुपर्छ यति, तर यहाँ त्यो गाडीबाट आउँदा चाहिँ अलिक सर्टकट रहेछ, केबुल कारबाट चढेर आउँदा चाहिँ अलि धेरै हिँड्नुपर्छ अरे भन्नुभयो। त्यही हो गाइस, ल अब हिँडौँ। अब माथि मन्दिर पुगेपछि कन्टिन्यू गर्छु।
धेरै अग्लो छैन है, सानो सानो।
हामीले पूजा के भन्छ, पूजा थाली पनि किनिसक्यौँ।
पूजा थाली।
अनि यहाँ पछाडि बालाई पापाले लिएर आइरहनु भयो, भाइ मेच समातिरह, बालाई बिस्तारै बसाउँदै लग्ने। तर नजिकै रहेछ होइन, उतै होइन मन्दिर।
त्यो अलि माथि 5 मिनट हिँड्नुपर्छ अरे, उयो बनाएर माथि जानुपर्छ होला।
यसो यस गाइस, रमाइलै छ वातावरण।
भाइलाई मेसो मात्रै बाबा हो।
हेर्नुहोस्, मेच समाउँदै आइरहेछ, पापा चाहिँ बालाई हिँडाउँदै ल्याइरहनु भएको। यस्तै छ गाइस। हामी गेट प्रवेश गरिसक्यौँ मौलाकालिका भवानी। अब यहाँ त अझै यति भर्याङ रहेछ नि, त्यसपछि बल्ल मन्दिर आइपुग्दो रहेछ गाइस। मर्निङ वाकको लागि भेरी गुड प्लेस। रमाइलो छ। मनोकामना भगवान् जतिकै भर्याङ छ भनौँ न, सेम सेम, तर अझै हामीलाई यो छोटो परेको भयो नि, त्यो केबल कारबाट आएको भए अझै यसको डबल हिँड्नु पर्थ्यो गाइस। सरी, मेरो त्यो भयो सास फुल्यो। गाइस, मामु कस्तो लाग्दैछ?
ए स्वास।
हामी त गर्मी हुन्छ भनेर, ए के अरे जाडो हुन्छ भनेर लुगा लिएर आएको, अहिले गर्मी नै रहेछ।
गर्मी भइसक्यो यहाँ पसिना आइसक्यो।
हामीले चाहिँ मन्दिर दर्शन गरेर अब बत्ती बाल्न लागेको। गाइस, यस्तै छ यता, मन आनन्द हुन्छ गाइस, भित्र मन्दिरमा पस्दा त कस्तो मन आनन्द हुने।
तिमी बाल म देखाउँछु। जल हाल, तिमीलाई जल हाल।
गाइस, मलाई चाहिँ यहाँ मौलाकालिका मन्दिर चाहिँ चन्द्रगिरी मन्दिर जस्तै भाइब्स दिइरहेको छ, एकदम रमाइलो छ गाइस। ठाउँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। पापाहरू चाहिँ भर्खर आइपुग्नु भयो है, बासा आउनु भएको बालाई लिएर, अनि त्यही भएर भर्खर आइपुग्नु भयो पापा र भाइ। म र मम्मी चाहिँ अगाडि आएर पूजा गरेको। सो यस गाइस, हेर्न सक्नुहुन्छ। बा चाहिँ अझै आउँदै हुनुहुन्छ होला, म चाहिँ यहाँ कुर्दैछु। यहाँ त्यो के अरे
जुस,
नरिवलको जुस खाइरहेको छौँ यता।
नरिवलको दुध हो। बाजे पनि यहाँ चाहिँ देखो यहाँ है, मौलाकालिकाको बाजे चट्ट ऊ उहाँले तयार पार्नुभएको यो नरिवलको जुस,
यो भाइ बेच्ने।
एकदम मिठो छ, ट्राई गर्नु होला,
कोकोनट मिल्क, नरिवलको दुध, कोकोनट मिल्क।
एकदम मिठो छ गाइस। यो चाहिँ मन्दिर यस साइडमै छ है गाइस, ट्राई गर्नु होला, मिठो छ। मन्दिर दर्शन गरेर कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
भगवान्ले धेरै सत्त
रमाइलो लाग्यो बा?
राम्रो
थकाइ लाग्यो मलाई यहाँ।
धेरै रमाइलो लाग्यो मन्दिर। जय मौलाकालिका माइकी, मौलाकाली माइकी, मौलाकालिका माइकी।
जय जय जय।
ल
सब हामी
अब तल झर्दैछौँ नारायणीमा steam
what boating?
Boating. Yes
Yes guys, हेर्नु यहाँ हजुरबाले पापाले म हाँस्यो लग्दै हुनुहुन्छ बालाई हिँड्न गाह्रो भयो भनेर दुईजनाले साइड साइडमा हात समातेर लग्दै हुनुहुन्छ। त्यस्तै छ गाइज। अब चाहिँ हामी फर्किरहेको। अनि हामीले उयो पनि किन्यौँ, यो के भन्छ यसलाई भन्न आएन तर त्यही। सो यस गाइज, हाम्रो चाहिँ भाडा लिएर आउँदै हुनुहुन्छ मामु पापाले।
बालु चुनाव जितेको भयो। चुनाव जितेर ल माला लाउनु आयो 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 आयो।
चाहिँ हाम्रो बाको रेस्टिङ स्ट्यान्ड है त गाइजहरू, यस्तै छ। अनि बा ठिक छ?
ठिक छ।
ठिक छ बा, यता हेर्नु न त। ठिक छ।
ठिक छ, अब एकछिनमा
अब यति मात्र भरायौँ गाइज, अनि त्यसपछि हाम्रो त्यहाँ काट्छ अनि जाने। गाइज हामीहरू यहाँ नारायण घाट खोलामा छ। आज यता धेरै मेलाहरू भइरहेछ, हेर्न सक्नुहुन्छ उता। अनि त्यसपछि उयो बोटिङ पनि गर्ने भन्नुभयो पापाले। अब हेरौँ हामी के के गर्छौँ अनि सँगै एक्सप्लोर गरौँला है त। हामीहरू रेडी भइसक्यौँ बोटिङको लागि। ल बाई बाई बाई। ल गाइज, अब हामीहरू जाँदैछौँ त्यता। सो यस, हेरौँ कस्तो हुन्छ। ल हामीहरू बोटमा चढिसक्यौँ है। ल बा यता हुनुहुन्छ, म
घुमेर आउँछु।
ल है। सो अब जानु लागेको, मलाई डर लागिरहेछ गाइज। म त्यही नि पानीदेखि डर लाग्छ, डर लागिरहेको अति नै। मलाई भिडदेखि डर लागिरहेछ। मेरो फोन खसिहाल्यो। सो यसको this is so funny. So yes, let's go. Excited. हाम्रो जहाज चाहिँ, I mean जहाज होइन, के भन्छ, बोट चाहिँ चल्न थाल्यो होइन। But I am little afraid, but no. So yes, यस्तो छ। मेरो गग चाहिँ ल्याउनु भएन। So yes guys, excited, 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 excited. So yes, let's go. यतिकै स्टप भयो। I'm about to cry. यस्तो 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 यस्तो। You can see the wave. कस्तो डर लाग्यो, के भएको? कस्तो डर लाग्छ त यहाँ बोटमा चढ्न स्टप किन भएको? I'm so scared that hell. Guys, जोड्न, I mean त्यो के अरे, हामीलाई रेस्क्यु गर्न आउनुभयो। सो यस गाइज, हाम्रो चाहिँ एउटा बोटबाट अर्को बोटमा ट्रान्सफर भइरह, जे हुन्छ हामीसँगै हुन्छ। सो यस गाइज, म चाहिँ उत्रिहालेँ। सो अब हेरौँ के हुन्छ। आनन्द आयो। कस्तो लाग्दैछ?
एकदम रमाइलो लाग्दैछ। पानीमा डौरा डौरा।
गाइज, हाम्रो एकदम रमाइलो बोट यात्रापछि हामी होइन यहाँ पारी मेलामा हजुरहरूले देख्ने भयो होला फेमस आइफिल टावर, अनि त्यसपछि अर्को के अरे स्ट्याचु अफ लिबर्टी भएको हो। हामी त्यता जान लागेको गाइज। अनि मामु, तपाईँको बोट यात्रा कस्तो?
रमाइलो।
ए, मलाई त मजा आयो, मजा।
पापा?
डबल मजा आयो, मजा मजा मजा।
दुईचोटि गर्न पाएँ हामीले त बोट बिग्रेर।
So yes guys. So guys, हेर्नु यता आइसक्यौँ हामी लन्डन सिटी। यस गाइज, अनि त्यसपछि अलिकति पछाडि चाहिँ हाम्रो स्ट्याचु अफ लिबर्टी छ गाइज। हजुरहरू पनि लन्डन सिटी आउनु चाहनुहुन्छ भने आउनु होला। हामी चाहिँ भित्र नजाने भनेको त्यस्तो केही एट्र्याक्टिभ त छैन, बट यस गाइज। गाइज, हामी चितवनबाट निस्किसक्यो। बाई बाई चितवन। अब हामी अर्को कुन ठाउँमा जाँदैछु गेस गर्दै जानु होला।
Comment below.
Yes guys, comment below. जसको जसको कमेन्ट राखिदिन्छ म लभ रियाक्ट गरिदिन्छु त्यसमा। अनि अब हामी जाँदैछौँ। सो गाइज, हामी चाहिँ अहिले भर्खर खाजा खाने ठाउँमा आइपुगेको छौँ। कति बज्यो भन्दाखेरि 6:51 भयो। अनि यहाँ खाजा खाने अनि हाम्रो नेक्स्ट डेस्टिनेसनमा जाने, त्यो चाहिँ म हजुरहरूलाई भोलिको भ्लगमा मात्र देखाउँछु। गेस गर्दै गर्नु होला त्यतिन्जेल। अब खाजा आएपछि भेटौँला। गाइज, हाम्रो खाजा पनि आइसकेको छ। अब हामी खाजा खान्छु अनि त्यसपछि भेटौँला। सो गाइज, आजको लागि यति नै। हामी चाहिँ खाजा खाएर आइसकेका छौँ। So yes guys, bye bye, take care, thanks for watching till the end. Stay tuned for next video. Bye bye.